अब नेपाली नागरिकहरूले पनि अमेरिकाको B1 B2 पर्यटक वा व्यावसायिक भिसा आवेदन दिँदा धरौटी राख्नुपर्ने भएको छ। अमेरिकाले भिसा नियममा व्यापक कडाई गर्दै नेपाललाई पनि भिसा बन्ड राख्नुपर्ने देशहरूको सूचीमा समावेश गरेको छ। नेपाललाई जनवरी 21 देखि लागू हुने गरी यो सूचीमा राखिएको छ। भिसा अन्तर्वार्ताका क्रममा कन्सुलर अफिसरले व्यक्तिको अवस्था हेरी धरौटीको रकम तय गर्नेछन्। यस्तो धरौटीको न्यूनतम रुपैयाँ 5000 अमेरिकी डलर हुनेछ भने अधिकतम रकम 15,000 अमेरिकी डलर हुनेछ। यो रकम अमेरिकी सरकारको आधिकारिक पोर्टल pay.gov मार्फत सिधै जम्मा गर्नुपर्नेछ। कुनै पनि तेस्रो पक्ष वा एजेन्टलाई यस्तो रकम नबुझाउन मन्त्रालयले सचेत गराएको छ। भिसा बन्ड राखेर अमेरिका जाने नेपालीहरूले अब आफू खुसी जुनसुकै विमानस्थल प्रयोग गर्न पाउने छैनन्। उनीहरूले प्रवेश गर्दा वा अमेरिका छोड्दा न्युयोर्क स्थित जोन एफ केनेडी अन्तर्राष्ट्रिय विमानस्थल, वासिङटन डिसी स्थित वासिङटन डलेस अन्तर्राष्ट्रिय विमानस्थल र बोस्टनको बोस्टन लोगन अन्तर्राष्ट्रिय विमानस्थल प्रयोग गर्नुपर्नेछ। यसरी राखिएको धरौटी रकम पूर्ण रूपमा फिर्ता गरिने सूचनामा उल्लेख छ, तर त्यसका लागि आवेदकले कैयौं शर्तहरू पूरा गर्नुपर्ने हुन्छ। तोकिएको समयभित्रै अमेरिका छोडेमा, भिसाको शर्त उल्लङ्घन नगरेमा र तोकिएकै 3वटा विमानस्थलबाट बाहिरिएको रेकर्ड देखिएमा मात्र धरौटी रकम फिर्ता हुने अमेरिकी विदेश मन्त्रालयले जनाएको छ। भिसाको म्याद नघाएर अमेरिकामा बसेमा वा त्यहाँ पुगेर शरण असाइलम दाबी गर्यो भने उक्त धरौटी रकम जफत हुने नयाँ नियम रहेको छ।